म अचम्मित हुँदै सोफामा बस्न लागेको थिएँ। उनले रुमबाट बोलाइन्, यतै आउनु न मेरो रुममा। अनि मैले आत्तिँदै भने, होइन होइन ठिकै छ, किनकि पुरै परिवारको अगाडि म कसरी उसको रुममा जान सक्छु। अनि मैले भन्न नपाउँदै मामुले थप्नुभयो, जानु बाबु, हामी बुढाबुढी के के गफ गर्छौँ, तपाईँलाई अल्छी लाग्छ। ए हस् भनेर म भित्र लागेँ। नयाँ मान्छे कसैको घरमा पहिलोचोटि जाँदा के हुन्छ, फोटो एल्बम सो कहिले बच्चादेखिको पालाको फोटो देखाएर देखाउन थालिन्। अनि म बिचरा ए हो र, ए लौ, योदेखि केही बोल्नै सकेको थिइनँ। एक्कासी मामुले भन्नुभयो, क्रिस्मा ढोका लगा त, सेरुलाई छोडिदिन आँटेको, फेरि बाबुलाई टोक्छ भित्र आएर। हस् मामु, लगाए। म अचम्मित हुन पनि मजाले पाएको थिइनँ। आमाले भन्नुभयो, चुकुल पनि लगाए, त्यसले त ठेलेर खोल्छ नि ढोका। हस् आमा। उनले चुकुल लगाइन्। यहाँ मेरो होस उड्यो। यो कस्तो खालको परिवार हो कि के हो? यदि म क्रिस्माको ठाउँमा भएको भए, क्रिस्मा मेरो घरमा आउँदा सुरुचोटि मेरो परिवारले भित्र लैजा, ढोका लगाएर बस भन्दाखेरि बाहिर कसैले सुन्नु भन्दा त्यो मान्छे पागलै हुन्छ होला। हे भगवान्, यो कस्तो दुविधा हो। म बुझ्न खोज्दै थिएँ। उनले ढोका लगाएर अचानक भनिन्, कस्तो गर्मी है। क्रिस्माले माथिको सर्ट खोलिन्। यदि उसको त्यो इरादा हो भने म त्यो मुडमा थिइनँ। झन् अगाडि परिवार बस्दाखेरि त कदापि नै। केटा हुँ थाहा छ, तर पागल त होइन नि। उनी मेरो अगाडि मात्र भित्री एउटा समेजमा थिइन्, जुनबाट उसका स्तनहरू स्पष्ट देखिएका थिए। नचाहँदा नचाहँदै पनि मेरो आँखा त्यहाँ पुग्छ, के गर्ने, जातले पाएको केटा जो परे। साँच्चै ननाटी भन्नुपर्दा म जन्मसिद्धि भर्जिन थिएँ। गर्लफ्रेन्ड नभएको होइनन्, सेक्स नभएको हो। त्यो अवस्थामा मैले केटी भिडियोमा मात्र देखेको थिएँ, त्यो पनि टोइलेटमा साउन्ड पुरै म्युट गरेर। अब के सोच्नु म त्यहाँ? मैले हेरिनँ उनलाई, तल घोसिएको घोसिए भए। हुनसक्छ उनलाई साँच्चीकै गर्ने भएको होला, हुनसक्छ कुकुरले आएर टोक्छ भनेर ढोका लगाएको होला, हुनसक्छ उसको इरादा गलत छैन होला। म धेरै सोच्दैछु। मेरो कुनै गलत हरकतले आफ्नो सम्बन्ध बिगार्न चाहन्न म। उसलाई गर्ने भयो, मलाई भएको छैन, बस सकियो। यो कुनै प्रोन मुभी होइन, यो रियल लाइफ हो। म सोचेर बसेको मात्रै थिएँ। उनले अचानक सोधिन्, सोहन। हजुर। Are you virgin? हे ईश्वर, मेरो परीक्षा लिन बन्द गर, मसँग यति धैर्य धारण गर्ने शक्ति छैन। मैले एल्बम देखाउँदै भने, यो सानोको फोटो कसको, कति क्युट। म टार्न खोज्दै थिएँ। उनले फेरि मलाई हेरेर भनिन्, म के सोध्दैछु, Are you virgin? नै। Oh, when you lose your virginity? Sorry, मैले फेरि उसलाई प्रश्न राखेँ। उनले फेरि मलाई भनिन्, when you lose your virginity? Really? 7 बिलियनभन्दा बढी मान्छे, खरबौँ पशुपक्षी, सिङ्गो पृथ्वी, आकाशगङ्गा, ब्रह्माण्ड, अनि भर्खरै आएको फिल्ममा बाहुबलीलाई कटप्पाले किन मारो भनेर हजारौँ प्रश्नहरू छन्। यतिका विधि कुराहरू छन् गर्नको लागि, तर उनले यो सबै कुरा छोडेर उनको प्रश्न थियो, तिम्रो कुमारत्व कहिले तोड्यौ? अनि म पनि लजाउँदै भने, पहिले 12मा आउँदाखेरि। अनि तिम्रो कलेज कहिले सकिन्छ? मैले कुरा टार्दै थिएँ, किनकि तिमी भर्जिन छौ कि छैनौ भनेर मलाई सोध्नु नै थिएन, किनकि मलाई फरक पर्दैन थियो। हो, थोरै मन दुख्ला, तर फरक पर्दैन। अनि उनले भनिन्, अब 1 वर्ष छ। अनि के भएर छुट्यो तिम्रो रिलेसन? म थोरै रिसाएँ। मैले भने, उसको बिहे भयो, म सानै थिएँ अनि गरिनँ। झुट बोल्ने नै भए जे बोल्दा पनि भइहाल्यो नि। अनि क्रिस्माले फेरि सोधिन्, अनि सानो मान्छेले सेक्स चाहिँ गर्यो? होइन, अहिले केटाकेटी बराबर छन्, ट्रस्ट मी, तर केटीको मुखबाट यस्तो शब्दहरू सुन्दा कति अक्वर्ड फिल हुन्छ। अनि मैले हाँस्दै भने, होइन, त्यस्तो बिहे गर्ने बेला भएको थिएन नि, त्यही भएर। मैले यहाँ ठाउँ पाएँ उसको एक्स बोयफ्रेन्डको बारेमा सोध्नको लागि, जुन मनमा हिजोबाट बसेको थियो।
अनि सोधी पनि हालेँ, तिम्रो एक्स बोयफ्रेन्ड थियो? भोक लागेन? उनले अचानक प्रश्न राखिन्। मैले पनि भने, लाग्यो हल्का, जाउँ केही खाएर आउनुपर्छ। हस्। त्यो बेला त दिमागमा आएन कि उनले कुरा टारेको हो भनेर। बल्ल यो कोठाबाट छुटकारा पाइयो भनेर हतार हतार बाहिर जान लागेको थिएँ। उनले भनिन्, पर्ख है म लुगा फेरिहाल्छु। हुन्छ, म बाहिर बसेको हुन्छु। होइन होइन, केही हुन्न, यहाँ बस्दा। I trust you, but I can't trust myself चुडेल। अनि एउटा कोठा छ, बाहिर तिनजना बस्नुभएको छ परिवार। अनि तिमीसँग अघि छिर्दाखेरि तिम्रो एउटा लुगा थियो, अहिले बाहिर निस्किँदा अर्को लुगा छ, उहाँहरूले के सोच्नुहुन्छ? म मनमा नै उसलाई गाली गर्दै थिएँ। अनि मैले उसलाई कर गरेँ, होइन होइन प्लिज म बाहिर जान्छु नि क्रिस्मा प्लिज। नाइ नै पर्दैन, वेट। उनले लुगा खोल्न थालिन्। म नाइ भनेर हतार हतार आफै ढोका खोलेर बाहिर गएँ। अनि फेरि सम्झेँ, ला सेरू पो थियो त। मैले मामुलाई भने, मामु सेरू कता छ? उहाँले म बाँच्छु भन्नुभयो र एउटा कोठामा जानुभयो अनि एउटा सानो बिरालो बोकेर ल्याउनु भयो। एक्सक्युज मी, सेरू मतलब बिरालो, अनि बिरालोले टोक्छ भनेर छोरीलाई एउटा केटासँग बन्द गराउने कोठामा। मेरो हातखुट्टा गल्न थाल्यो। किस्मा बाहिर निस्किन्, खाजा खान होटल गयौँ, मोमो खाइयो। अनि त्यही एउटा कोकमा दुईवटा पाइप हालेर रोमान्टिक मोमेन्ट, एकअर्कालाई मोमो खुवाइदिने, हात समाएर कुरा गर्ने, बिहेपछि हनीमुन कहाँ जाने, नानी कति जन्माउने, नाम के राख्ने, यस्ता उस्ता क्रियाकलाप सकेर मैले उसलाई घर पुऱ्याइदिएँ। अनि म लागेँ केटाहरूसँग पार्टी त दिनै पर्यो। एउटा होटलमा भेट भयो। अब के एक्सपेक्टेसन राख्नुहुन्छ? साथीले गर्लफ्रेन्ड बनायो भन्दा अरू सबै सिङ्गल छन्। भाउजूलाई भनेर एउटा केटी मिलाइदिन अरे। मैले क्रिस्मालाई कल गरेँ, हेलो बेबी सुन न, मेरो साथी प्रकाश छ नि, उसलाई अस्मिता मन पर्यो अरे। अनि क्रिस्माले हाँस्दै भनिन्, हो र, हुन्छ म कुरा गरिदिन्छु, हजुर सँगै हुनुहुन्छ अहिले? अँ सानो गेट टुगेदर थियो अनि सँगै छु। ए हस्, ढुक्क हुनु भनिदिनु है, भाउजू छ नि। हस्। केटो मक्ख परेर हाँसिरहेको छ। उता अर्को साथी इमोसनल भइदिइरहेको रहेछ। के भयो भनेको, मलाई पनि केटी चाहियो अरे। दलाल त होइन नि यार। मैले फेरि कल गरेँ, बेबी स्नेहा छिन् नि? अँ छ त, शुभमलाई मन पर्यो अरे। उनी फेरि मजाले हाँसिन्, ल ल त्यहाँ नै कुरा गरिदिन्छु, ढुक्क हुनु, love you baby bye. Call राखियो। अब दुईजना मक्ख थिए, म पनि खुसी। तिनजनाको गर्लफ्रेन्ड भएपछि बाइकमा घुम्न जाने भनेर सानैदेखि प्लान गर्थ्यौँ। अब पुरा हुनेवाला देखिन्थ्यो। एउटा एउटा बियर अनि कुखुराको जाँते एक एक प्लेट बजाएर हामी घरतिर लाग्यो। आज नै बेटमा लडेँ। फेसबुकमा अस्मिताको म्यासेज देखेँ, यो केटी निकै ढिपै गर्छिन् मलाई। के गर्दै हुन्छ सोहनजी? अनि मैले अस्मितालाई भने, भर्खर आएको, सुत्न लागेको, अनि हजुर के गर्दै? अनि अस्मिताले अचानक भनिन्, सुन्नु न हजुरसँग भेट्नु थियो, कहिले भेट्ने?